अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भगवती चौधरी।
सम्माननीय सभामुख महोदय, सुनसरी जिल्ला क्षेत्र नम्बर 3 र 2 मा अवस्थित जाने एउटा दुबी इनरुवा सडक खण्ड छ। दुबी इनरुवा सडक खण्ड एउटा सम्पर्क मार्ग मात्रै होइन, यो हुलाकी मार्ग जस्तै सम्पर्क मार्ग थियो, तर यो मार्ग यति धेरै जर्जर भएको अवस्था छ। सामान्य सभामुख महोदय, जोगबोनी नाका जोगबोनी भन्सारबाट आएको हाम्रो नेपालमा भित्रिने कच्चा पदार्थ, औद्योगिक क्षेत्रको लागि भित्रिने कच्चा पदार्थ ठुला अथवा भारी यति धेरै हेभी वेट भएका ट्रकहरू, मलाई लाग्छ दसौँ हजार बिसौँ हजार मेट्रिक टनका ट्रकहरू हिँडिरहने त्यो बाटोले गर्दाखेरि त्यहाँ छेउछाउमा बस्ने र छेउको घरहरूमा केही नभए 5 देखि 6-7 रेक्टरको जहिले पनि भूकम्प आए जस्तै त्यस्तो खालको गाडी गुर्ने भएको हुनाले त्यो रोड अति त्यो रोडलाई यथाशीघ्र।
मान्य सदस्य भानुभक्त जोशी।
सम्माननीय सभामुख महोदय, यो आर्थिक वर्ष 80-81, 81-82 दुईटै बजेटमा गाँजा खेतीलाई औषधिजन्य प्रयोगका लागि व्यावसायिक उत्पादन गर्ने कानुनी व्यवस्था मिलाइनेछ भनेर व्यवस्था गर्यो। दुईटा आर्थिक वर्ष बितिसक्यो सभामुख महोदय, तर अहिलेसम्म सरकारले चासो देखाएन, कहीँ पनि त्यसको चासो नदेखाएको देखियो। सभामुख महोदय, यो देशका धेरै भागमा विशेष गरी हेटौडा लगायतका कर्णाली र सुदूरपश्चिमका धेरै ठाउँहरूमा हेर्दाखेरि धेरै जेलमा, धेरै जसो जेलमा यही गाँजा सम्बन्धीका कैदीहरू बसेको देखिन्छ। हामीले हेर्दाखेरि यो आयुर्वेदिक हिसाबले भन्ने हो भने यो गाँजा 113वटा रोगलाई निको पार्छ भन्ने छ। यो औषधिका लागि मात्र नभइकन सभामुख महोदय, यसको कपडा, यसको सबै अरू उत्पादन, यसको तेलको सबै उपयोग गर्दाखेरि असाध्यै महत्त्वपूर्ण गाँजा खेती यो आफै पनि उम्रन्छ, यसलाई खेती पनि नगर्नुपर्ने यस्तो वातावरणीय हिसाब।
मान्य सदस्य भीमप्रसाद आचार्य।
सम्मान्य सभामुखज्यू, विश्व भूराजनीतिक अवस्था र क्षेत्रीय द्वन्द्वहरू, केही वर्षदेखिको मुलुकको आर्थिक दुरावस्था, महाभूकम्प, महामारी, निर्माणाधीन ठुला संरचना कारणले बढ्दो विदेशी र सार्वजनिक ऋणको अवस्था, युवा पलायन र व्यावसायिक सुस्तताले निम्ताएको समस्या र आयातमा न्यूनता, न्यून पुँजीगत खर्चको चेन प्रभावले राजस्व सङ्कलनमा न्यूनता, सीमावर्ती भारतीय बजार नेपाली ग्राहकले खचाखच हुने तर नेपाली बजार सुस्त भएको अवस्था, द्वन्द्वकालमा बन्द भएका साना भन्सार कार्यालय सञ्चालन नहुँदा भएको राजस्वमा चुहावट, सङ्कलित राजस्वले साधारण खर्चसमेत धान्न नसकेको स्थितिमा बल्झिएको विश्व राजनीति कारणले विदेशी सहयोग पनि नआउने अवस्थामा भन्सारमा आधारित परम्परागत राजस्व सञ्चालनका वैकल्पिक स्रोत र उपायहरू खोजी गर्न, अन्यलग्रस्त विदेशी सहयोगको विकल्प खोज्न सरकारले तदारुकताका साथ काम गर्नु पर्यो र आगामी आर्थिक वर्षबाटै कार्यान्वयन गर्न आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य मनिष झा।
सम्माननीय सभामुख महोदय, आजभन्दा 65 वर्ष अगाडि सन् 2060 फेब्रुअरी 6 मा जनकपुर विमानस्थलको निर्माण भएको थियो। अहिले जनकपुर विमानस्थलमा दैनिक 16वटा भन्दा धेरै फ्लाइट र दैनिक 842 जना औसतमा फ्लाइट गरिराखेको छ। तर धावन मार्ग 1306 मिटर मात्र लामो भएकोले गर्दा जनकपुरले वा मिथिला क्षेत्रले पर्यटकीय सम्भावनाहरू यथेष्ट रूपमा प्राप्त गर्न सकिराखेको छैन, किनकि त्योभन्दा धेरै ठुलो विमान त्यहाँ जान सक्दैन। हालसालै अयोध्याको र हामीले महाकुम्भको धार्मिक पर्यटनको सम्भावना देख्यौँ। जनकपुरको पनि धार्मिक पर्यटनको सम्भावनालाई उपलब्धि गर्नको लागि त्यहाँको धावन मार्ग कम्तीमा 1700 मिटर बनाइयोस् भनेर म सम्बन्धित साझेदारहरूको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य महेन्द्र बहादुर साई।
सम्माननीय सभामुख महोदय, स्थानीय सरकारको कार्य सम्पादनका लागि स्थानीय सरकारलाई चाहिने आवश्यक कर्मचारी, प्रशासकीय कार्यकारी अधिकृत र लेखापाल नभएकै कारणले गर्दा अहिले स्थानीय सरकारले काम गर्न सकिरहेको चाहिँ छैनन्। अझै यसको असर चाहिँ हिमाली जिल्लाहरूमा बढी परेको चाहिँ छ। हिमाली जिल्लाहरूको बजेट खर्च गर्ने समय भर्खर सुरु भयो र अहिले त्यहाँ चाहिँ फेरि कार्यकारी नभएर लेखापाल नभएर कामहरू अगाडि बढ्न सकिरहेको चाहिँ छ। सरकारलाई तत्काल चाहिँ यसको उपयुक्त चाहिँ यसको व्यवस्थापन चाहिँ गरिदिनका लागि चाहिँ म हार्दिक चाहिँ आग्रह अनुरोध चाहिँ गर्दछु र यसलाई तुरुन्तै सभामुखले रुलिङ गरेर, किनकि यो बजेट खर्च गर्नुपर्छ, स्थानीय सरकारका काम कारबाहीलाई अझै प्रभावी ढङ्गले कार्यान्वयन चाहिँ गर्नुपर्छ। यसका लागि तत्काल चाहिँ त्यो व्यवस्थापन चाहिँ गरिदिनका लागि सभामुखबाट रुल होस्। धन्यवाद।
मान्य सदस्य महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, हिजो आज सामुदायिक विद्यालयका शिक्षकहरूलाई यसो भेट्ने हो भने उहाँहरू त्यति धेरै खुसी भएको हामी पाउँदैनौँ, निराश जस्तो त्यस्तो प्रकृतिमा उहाँहरू भएको हामी पाउँछौँ। सामान्य सभामुख महोदय, यसको कारण धेरै होलान्, त्यसमध्ये एउटा कारण जस्तो 2060 सालमा थायी नियुक्ति हुनुभयो शिक्षकहरू, मावि होला, निमावि होला, प्रावि, तृतीय श्रेणीमा नियुक्ति हुनुभयो, थायी नियुक्ति हुनुभयो। आज 81 साल, यति लामो 20-21 वर्षसम्म एउटा शिक्षक एउटा तहको एउटा श्रेणीमा नियुक्ति भएको छ, तर यति लामो समयसम्म उहाँहरूको वृत्ति विकास हुने अवस्था भएको छैन। 20-21 वर्षसम्म एउटै श्रेणीमा बसिरहने अवस्था, कम्तीमा पनि सरकारले 10 वर्ष, बढीमा 10 वर्षभित्रमा उहाँहरूको वृत्ति विकासको सुनिश्चितता गर्ने त्यो स्वाभाविक कुरा हो। निजामतीमा सँगै खर्दा रहेका साथी आन्तरिक फाइल बढुवाको प्रक्रियाबाट उपसचिव भइसकेका छ, सँगैका साथी चाहिँ प्राथमिक तहको।
मान्य सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, गत फाल्गुन 13 गते इलाम नगरपालिका वडा नम्बर 4 जसबिरेमा रहेको जसबिरे चिया प्रशोधन कारखानामा आगलागी हुँदा कारखाना पूर्ण रूपमा जलेर नष्ट भएको छ। आगलागीबाट कुशल चिया निर्माता शरद सुब्बा घाइते भई जलन अस्पताल किर्तिपुरमा उपचार गरी घर फर्किएका छन्। आगलागीबाट करिब कारखाना पूर्ण रूपमा नष्ट भएको छ भने करिब 4 करोड मूल्य बराबरको तयारी चिया समेत जलेर नष्ट भएको छ। आगलागीबाट करिब 7 करोड मूल्य बराबरको क्षति भएको अनुमान गरिएको छ। यस कारखानामा 300 भन्दा बढी किसान परिवारहरूले हरियो चियापत्ती बिक्री गर्दथे। यो कारखानाले 10 देखि 11 हजार मूल्य पर्ने प्रति किलो चिया उत्पादन गरी युरोप, चीन, जापान लगायतका देशहरूमा बिक्री वितरण गरिरहेको थियो भने किसानहरूलाई हरियो पत्तीको उचित र आकर्षक मूल्य दिइरहेको थियो। तसर्थ अहिले चिया किसानहरू चिया कारखाना पुनर्निर्माण गर्न महिनौदेखि श्रमदान गरिरहेका छन्।
मान्य सदस्य मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, नेपाली समाजलाई सुशासन, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने, संविधान संशोधन, स्थायी सरकार लगायतको नारा दिएर सरकार बनेको भनिएको थियो। तर करिब 2 महिनादेखि स्वर्गद्वारी गुठी पीडित किसान सङ्घर्ष समितिका किसानहरू धरनामा बसिरहनु भएको छ। महिना दिन नबित्दै 8 पटक सिमेन्टको मूल्य वृद्धि भएको छ। यो सँगै डन्डीको भावमा पनि वृद्धि भएको छ, जसको मार नेपाली जनतामा परिरहेको छ। जनताहरूको ढाड सेक्ने काम भइरहेको छ, सरकारको ध्यान पुग्दैन। गैर जिम्मेवारी तरिकाले सम्बन्धित मन्त्रालयका माननीय मन्त्रीज्यूको जवाब आउँछ। यदि यसो हो भने चाहे जति धेरै राजनीतिक दलहरू मिले पनि, 2/3 थप सङ्ख्या थपे पनि, पशुपतिनाथ दायाँ हुँदा पनि कुशासित सरकारले कसैले बचाउन सक्दैन। समयमा ध्यान पुगोस्। धन्यवाद।
मान्य सदस्य मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, यति बेला सबै विद्यार्थी भाइ बहिनीहरू परीक्षाको तयारीमा हुनुहुन्छ र मूलत यसै दिने विद्यार्थीहरू यसमा बढी मलाई आग्रह र अनुरोध गर्नुभएको छ। जति जति बेला हामी खास गरी बिहान बेलुकाको समयमा अध्ययनमा व्यस्त हुन्छौँ, त्यो बेलामा चाहिँ बिना सूचना झ्याप्प झ्याप्प बत्ती जाने गरेको छ। यसले गर्दा हामीलाई पढाइमा अत्यन्त समस्या उत्पन्न भएको छ, बाधा सिर्जना भएको छ। त्यसो भएको हुनाले बत्ती नजाने व्यवस्था गर्नका निम्ति नेपाल सरकार ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणको ध्यानाकर्षण गराइदिन अनुरोध गर्नुभएको छ। म सभामुख मार्फत विद्यार्थी भाइ बहिनीहरूको पढाइलाई सुलभ हिसाबले जाने गरी व्यवस्था गर्न अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख महोदय, 2080 साल असोज महिनामा लाखौँ शिक्षकहरू सडक आन्दोलनमा होमिए। पछि नेपाल सरकार र नेपाल शिक्षक महासङ्घबीच सम्झौता भएको थियो। यही सम्झौता बमोजिम विद्यालय शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने मागसहित अहिले फेरि शिक्षकहरू आन्दोलनमा उठिएको अवस्था छ। सम्झौता गर्ने कार्यान्वयन नगर्ने सरकारको कार्य उचित छैन। तत्काल नेपाल शिक्षक महासङ्घसँग गरेको सम्झौता बमोजिम तत्काल विद्यालय शिक्षा ऐन जारी गर्न जोरदार माग गर्दछु। यसै गरी सशस्त्र द्वन्द्वमा करिब 200 भन्दा बढी शिक्षकहरू हत्या भएका थिए। पहिचान र सम्मान हत्या भएका शिक्षकका परिवारका श्रीमतीलाई निमित्तीकरण व्यवस्था, सन्तान र परिवारलाई शिक्षा, स्वास्थ्य, रोजगार व्यवस्था गर्न सुविधा प्रदान गर्न सम्बन्धित मन्त्रालय, निकाय र नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। नमस्कार।
मान्य सदस्य मङ्गल प्रसाद गुप्ता।
सम्माननीय सभामुख महोदय, विगत 2 वर्षदेखि भारत तथा अन्य देशबाट एसईई तथा आईए तह सरहका परीक्षा प्राइभेट पास गरेका हालसम्मका कसैलाई पनि पाठ्यक्रम विकास केन्द्र सानो ठिमीले समकक्षता प्रमाणपत्र प्रदान गरिरहेका छैन, जसले गर्दा नेपालमा जागिर गरिरहेका बढुवा तथा उच्च शिक्षामा समकक्षता प्राप्तिमा बाधा आएको छ। अतः उक्त निर्णयभन्दा पहिले परीक्षा पास गरिसकेका विद्यार्थीलाई आवश्यक कागजातहरू हेरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई तत्काल समकक्षता प्रमाणपत्र उपलब्ध गराउने व्यवस्था मिलाउनका लागि सदन मार्फत म सादर अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य योगेश कुमार भट्टराई।
सभामुख महोदय, ताप्लेजुङ जिल्लामा प्यान नम्बरमा दर्ता भएका 5926 जना व्यक्तिहरू विभिन्न व्यवसायीहरू छन् र ताप्लेजुङ जिल्लाबाट राजस्व खास गरिकन आन्तरिक राजस्व, मूल्य अभिवृद्धि कर, अन्तःशुल्क गरिकन वार्षिक 50 करोड जति राजस्व उठ्ने गरेको छ। तर उक्त जिल्लामा करदाता सेवा कार्यालय नहुँदा व्यवसायीहरूले असाध्यै दुःख पाइराख्नु भएको छ। करिब 6-7 घन्टाको पैदल यो सडक मार्गबाट आउनुपर्ने फिदिमसम्म आफ्नो कर तिर्नको निम्ति, व्यवसाय फर्म दर्ताको निम्ति, त्यस्तै कर चुक्ताको निम्ति आउनुपर्ने अवस्था छ। यति ठुलो व्यवसाय चलिरहेको जिल्लामा एउटा करदाता कार्यालय हुनु आवश्यक छ। त्यसकारण म सम्माननीय सभामुख मार्फत त्यहाँ वाणिज्य सङ्घले, स्थानीय जनप्रतिनिधिहरूले पनि यो कुरा उठाइरहनु भएको छ। सभामुख मार्फत स्थानीय ताप्लेजुङ जिल्लामा करदाता सेवा कार्यालय खोल्नको निम्ति ध्यानाकर्षण गर्दछु। साथै भोलिदेखि सञ्चालन हुने एसईई परीक्षामा 5,14,079 विद्यार्थीहरू भाग लिँदैछन्। सम्पूर्ण विद्यार्थीहरूलाई सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य रघुजी पन्त।
सभामुख महोदय, सुन तस्करीको बारेमा अहिले हाम्रो कतिपय मान्यज्यूहरूले विचार राख्नुभयो। यो सुन तस्करी उहिले पञ्चायत राजाको कालदेखि अहिलेसम्म जस्ताको तस्तै निरन्तर जारी छ। तर पर्दा पछाडिका यसका मुख्य मानिसहरू को हुन् भन्ने कुरा न ऊ बेला पक्रन सक्यो न यो बेलामा पक्रन सकेको छ। तर यसलाई शान्ति सुरक्षाको दृष्टिकोणले मात्र नहेरेर सुन तस्करी हुनुको मुख्य आर्थिक कारण के हो? किन मान्छेले यो सुन तस्करी निर्बाध रूपमा गर्न चाहन्छ? कि हामीलाई आवश्यक भएको जति सुन हामीले ल्याउन नसकेको वैध रूपबाट हो भने त्यो खुला गर्नु पर्यो, होइन भने यसलाई सम्बोधन गर्ने आर्थिक दृष्टिकोणले यसलाई सम्बोधन गर्न सक्ने विषयहरू सरकारले अघि सारेर त्यसलाई सम्बोधन गर्नु पर्यो। किनभने हामी ग्रे लिस्टमा परेका छौँ, तस्करी भइरहेको छ हाम्रो देशमा भन्ने मेसेज जानु राम्रो होइन। त्यसैले यसका आर्थिक आधारहरूलाई समाप्त पार्ने विषयहरू के के हुन सक्छन् त्यस विषयमा सरकारहरूले स्पष्ट पारोस्। धन्यवाद।
मान्य सदस्य रणकुमारी बलमपाकी।
सम्माननीय सभामुखज्यू, यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई भोलि चैत 7 गतेदेखि 19 गतेसम्म सञ्चालन हुन गइरहेको छ। म यस परीक्षामा सामेल हुने देशैभरिका 5,10,000 परीक्षार्थी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। सभामुख महोदय, एसईई परीक्षा केवल औपचारिक शिक्षा प्रणालीको एउटा चरम मात्र होइन, भविष्य निर्माणतर्फको महत्त्वपूर्ण खुड्किलो पनि हो। सम्पूर्ण परीक्षार्थी विद्यार्थीहरूलाई आत्मविश्वासका साथ परीक्षामा सहभागी भएर आफ्नो क्षमतालाई प्रमाणित गर्दै तपाईहरूको मेहनतले उज्जवल भविष्य निर्माण गरोस् भन्ने कामना पनि गर्दछु। साथै परीक्षा अवधिमा विद्यालय हातामा अनुगमनका नाममा परीक्षा कोठामा अनावश्यक हुलहुज्जत गरेर फोटो भिडियो खिच्ने, चेक जाँचका नाममा गेटमै बाक्लो सुरक्षाकर्मी र शिक्षक परिचालन मार्फत विद्यार्थीको मनोबल खस्कने गरी व्यवहार नदेखाई सभ्य र शान्त वातावरणमा परीक्षा सम्पन्न गर्न म सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, चितवनको देवघाटमा काली नदी र त्रिशुली नदीको दोभान पारी भित्तापट्टि विभिन्न आकृतिका पहराहरू देखिन्छन्। गण्डकी सप्तगण्डकीका सातै शिरमा दाह संस्कार गरेका पुर्खाहरू त्यहाँ आएर बस्ने गरेका हुन्छन् भन्ने भनाइ छ। आफ्ना मातापिता हजुरबा हजुरआमालाई चिनेर बोलाउन सकिन्छ र उनीहरू बोल्छन् भन्ने विश्वास छ। त्यहाँ पुगेर मानिसहरू ए बा ए आमा आऊ आऊ भनेर बोलाउँछन्। पहरोको प्रतिध्वनिलाई मृत आत्माको स्वर सम्झिएर दुनियाँलाई भरम परेकै छ। हो, त्यसरी नै अहिले राज संस्थालाई आऊ आऊ भनेर बोलाउनेहरूको तसार मसार चलेको छ। पिता पुर्खाको मात्र होइन, सन्तान दर सन्तानको भविष्य हेर्न देवघाट जाने होइन। यही चैत्र 15 गते काठमाडौँमा समाजवादी मोर्चाले गर्ने गणतान्त्रिक जनसभा हेर्न आउन उत्तम हुनेछ। सबैलाई जानकारी गर्दछु। धन्यवाद।
मान्य सदस्य रमा कोइराला पौड्याल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म सभामुख महोदयलाई यो पुस्तक देखाउन चाहन्छु। यो हाम्रो प्रतिनिधि सभाको नियमावली। यो नियमावलीको 257 नम्बरमा दुई चाहिँ पेज नम्बर 115 मा महिला समन्वय समितिको व्यवस्था गरेको रहेछ। तर आज 2.5 वर्ष भइसक्यो, यसको गठन गरेको मैले पाइनँ। त्यसैले हामी कानुन बनाउने ठाउँमा यहाँ बसेका छौँ। हाम्रो समिति, हाम्रो नै संसदभित्र नै यस्तो समिति नबन्दाखेरि मलाई अचम्म लागेको छ सभामुख महोदय। त्यसैले म यसको आवश्यकता महसुस भएको छ। केही दिनदेखि संसदको गतिविधि हेर्दा यसको आवश्यकता महसुस भएको छ। त्यसैले तुरन्त यो समन्वय समिति गठन गरिदिन म विनम्र सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य राजेन्द्र कुमार केसी।
सभामुख महोदय, 2046 पछि पहिलो प्रधानमन्त्री सन्त नेता कृष्णप्रसाद भट्टराई बालुवाटार प्रवेश गर्दा एउटा थोत्रो ट्याङ्का, एउटा बाटाको पानी खाने सुनाइ र एउटा छाता लिएर जानुभयो र सोही पुरानो सामान लिएर आफ्नो पुरानै डेरामा फर्किनुभयो। त्यस्तै हालै भारतका पूर्व राष्ट्रपति अब्दुल कलामले आफ्नो सम्पूर्ण सम्पत्ति दान गर्नुभयो। प्रसङ्ग पूर्व पदाधिकारीहरूको सेवा सुविधा उपलब्ध गराउने सम्बन्धमा सम्भावित विधेयक हो। पूर्व पदाधिकारीहरूले आर्थिक सेवा सुविधा लिनु पनि हुन्न र उहाँहरूले दिनु पनि हुन्न, उहाँहरूले लिनु पनि हुन्न भन्ने मेरो विश्वास छ र यो विश्वास रिकर्ड गराउन चाहन्छु। उहाँहरूले आर्थिक सेवा सुविधा नदिँदा उहाँहरूको कद घट्ने होइन, अझ उहाँको कद बढ्ने मेरो विश्वास छ। गत आर्थिक वर्षमा मात्रै पहिलो पूर्व राष्ट्रपतिज्यूलाई 46,25,615 खर्च भएछ, दोस्रो राष्ट्रपतिज्यूलाई 35,18,555 खर्च भएछ। मेरो सुझाव छ, आफ्नो पुरानो घरमा फर्कनुहोस् र सादा जीवनयापन गर्नुहोस्। यसले तपाईँहरूको प्रति जनताको सम्मान बढ्नेछ। धन्यवाद।
मान्य सदस्य राजेन्द्र कुमार राई।
सम्माननीय सभामुख महोदय, 2074 साल केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि देशव्यापी रूपमा खरको छाना विस्थापित गरी टिनको छाना लाउने निर्णय भएको थियो। त्यसै सन्दर्भमा धनकुटा जिल्लामा विभिन्न आर्थिक वर्ष गरिकन 7,000को निर्णय भएको थियो। अहिलेसम्म 3,000 बनिसक्यो, अब 4,000 बाँकी रहन्छ। यो कहिले बन्छ? म सभामुख मार्फत म सरकारको के ध्यान आकर्षण गर्न चाहन्छु भने चाँडो चाँडोभन्दा चाँडो धनकुटाको 400 घर तत्काल रूपमा खरको छाना विस्थापित टिनको छाना लाउने व्यवस्था गरियोस् भनी माग गर्छु। धन्यवाद।
मान्य सदस्य रामप्रकाश चौधरी।
सम्मान्य सभामुख महोदय, अब केही दिनमा बर्खायाम सुरु हुँदैछ र सर्लाही जिल्लाको लालबन्दी नगरपालिकाको 12 13, 14 वार्ड त्यसमा चाहिँ पुल नभएर त्यहाँको जनताहरूलाई एकदम सास्तिक हुने गरेको छ र बाहुनी खोलाको पुल निर्माण गर्न र जियाजोरको पुललाई तुरन्त चाहिँ बनाउन ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै लखनदई खोलाकै पिरारी घाट र जगतपुर घाटको खोलाको पुललाई पनि यथाशीघ्र निर्माण कार्य थाल्न म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रुक्मणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, गुणस्तरीय वस्तु सेवा प्राप्त गर्न उपभोक्ताको संवैधानिक संरक्षण प्रवर्धन गर्न, उपभोक्तालाई प्राप्त हकको लागि न्यायिक उपचार प्रदान गर्न साथै हानि नोक्सानी बापत क्षतिपूर्ति उपलब्ध गराउने सन्दर्भमा संविधानको धारा 44 को मौलिक हक कार्यान्वयन गर्न 2075 को उपभोक्ता ऐन जारी भए तापनि यस ऐन कार्यान्वयनको अवस्थामा थिएन। उपभोक्ता दिनदिनै ठगिँदा पनि उजुरी लिएर जाने ठाउँ थिएन। सभामुख महोदय, ढिलै भए पनि सरकारले उपभोक्ता अदालत गठन गरी अहिले उपत्यकाको 3वटा जिल्लाबाट सञ्चालन गर्ने निर्णय गरेको छ। म सरकार र उद्योग मन्त्रीज्यू लगायत मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु कि अब उपभोक्ताहरू बिहानदेखि बेलुका घर फर्किने बेलासम्म ठगिनुपर्ने अवस्था सिर्जना हुँदैन। सभामुख महोदय, अब 3वटा जिल्लामा मात्र होइन, 77वटै जिल्ला र 753 पालिकामा नै उपभोक्ता अदालत आवश्यक छ। म सरकारसँग सभामुख मार्फत माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिमलाई देशकै गरिब प्रदेश बनायो। उत्तीर्ण विद्यार्थी सङ्ख्या नील हुँदा पनि न त शिक्षाको पहरेदार नै भयो, न त पर्याप्त अस्पताल छन्। मान्छेलाई पशु जस्तै मर्ने बनायो। उर्लिएको कर्णाली र मोहनाले पटक पटक धनजनको क्षति बनायो। गठबन्धन मात्र होइन सरकार, अब कर्णाली र मोहनामा बलियो तटबन्ध बनाऊ। राजतन्त्र मौलाउने अस्थिरता होइन सरकार, गणतन्त्र बचाउने कानुन बनाऊ। सरकारको सभामुख महोदय मार्फत गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य लक्ष्मी तिवारी।
सम्मानीय सभामुख महोदय, बाल सुधार हो कि बाल सुधार गृह हो कि बाल बिगार गृह भन्ने अवस्था आइसकेको छ। बाँकीको जयन्दु बाल सुधार गृहमा हालसालै मात्रै दुई समूहभित्र झडप हुँदा 42 जना घाइते भएका छन्। झडप रोक्न खटिएका 3 जना प्रहरी समेत घाइते भएका छन्। सुधार गृहबाट बाहिर निस्किएका 270 भन्दा बढी बालबालिकाहरूले पसल लुटे, त्यति मात्रैले पुगेन, झडपपछि बालबन्दीहरूले आगजनी समेत गरे। यस्तो घटना बारम्बार दोहोऱ्याइरहँदा हुँदा पनि हामीले बाल सुधार गृहलाई सुधार्न आवश्यक ध्यान किन दिइरहेका छैनौँ? समाधान स्वरूप अहिले हालसालै समाधान स्वरूप 25 जना नौबस्ता बाल सुधार गृहबाट स्थानान्तरण गरी अब गरिएको छ। अब प्रश्न उठ्छ, स्थानान्तरणले पुग्छ त? यस्ता घटनाप्रति सम्पूर्ण सदन र गृह मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु र बाल सुधार गृहमा साँच्चीकै सुधार ल्याउ।
मान्य सदस्य लालप्रसाद सावान लिम्बू।
सम्माननीय सभामुख महोदय, मल अभावको समस्या म यो संसदमा उठाउन गइरहेको छु। झापा जिल्लाको महाबारा, कोरोबारी, बैगुनधोरा, झापा गाउँपालिका, शिवसतासी र कन्काई नगरपालिकामा मकै, तरकारी बाली र धान, चैते धान बाली साथै बिरिङ र कन्काई नदीको किनारामा लगाइने बाली काँक्रा, खरबुजा, करेला र लौका बालीहरूमा आवश्यक पर्ने रासायनिक मल पोटास, युरिया र डिएपीको अभाव छ। किसानहरू समस्यामा छन्। त्यसैले सभामुख महोदय, अहिले भइरहेको मल अभावको समस्या समाधान गर्नका निम्ति सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, कृषि उपजको आयात निरन्तर बढ्दैछ। चालु आर्थिक वर्षको पछिल्लो 7 महिनामा 51 अरब 24 करोडको धान, चामल र तरकारी जन्य वस्तु मात्र आयात गरिएको छ। तसर्थ कृषिमा आत्मनिर्भर बन्नका लागि यो मल अभाव समाधान गर्नुपर्ने विषय म यो संसदमा उठाउन चाहन्छु। सरकार।
मान्य सदस्य लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लामा चैते धान रोपाई भइरहेको छ र चैते धान रोपिसकेपछि 22 दिनपछि टप ड्रेसिङको लागि डिएपी र युरियाको आवश्यक पर्छ र अहिले युरिया विशेष गरेर टप ड्रेसिङलाई युरियाको आवश्यक पर्ने हुनाले किसानहरूले टप ड्रेसिङको लागि युरिया पाइराख्नु भएको छैन। यो कृषि मन्त्रालयबाट छिटो उपलब्ध गराउने व्यवस्था होस्। र यो सम्माननीय सभामुख महोदय, अहिले तराईमा गर्मीको सिजन आइरहेको छ। गर्मीको सिजनमा हामी 2-3 दिन होलीको टाइममा बस्दै गर्दा यो तराई र मधेसतिर गर्मीमा झ्याप झ्याप बत्ती जाने, 4-4 5-5 घन्टासम्म बत्ती जाने, वृद्ध आमा बुवाहरूलाई शास्ति भोग्नुपर्ने। म ऊर्जा मन्त्रालय मार्फत तराईमा विशेष बत्तीको व्यवस्था नजाने व्यवस्था गरोस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्य लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, सरकार भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो। तत्कालीन कमरेड प्रचण्ड नेतृत्व सरकारले सङ्घीय शिक्षा ऐन सम्मानित सदनमा पेश गरेपछि आफ्ना असहमतिसहित शिक्षक महासङ्घ सडक आन्दोलनमा उत्रियो। नेपाल सरकारको तर्फबाट शिक्षक महासङ्घसँग 5 बुँदे सहमति र नेपाल राहत शिक्षक सङ्गठनसँग 6 बुँदे सहमति गरिसकेपछि स्थगित भएको शिक्षक आन्दोलन फेरि सुरु भएको छ। तत्कालीन सरकारको तर्फबाट सहमति गरेका बुँदाहरू समावेश गर्ने उद्देश्यले नेपाल सरकारकै तर्फबाट म लगायत धेरै मान्यज्यूहरूले संशोधन प्रस्ताव दर्ता गराएका छौँ। त्यो संशोधन प्रस्तावलाई विधेयकमा समावेश गरी र तत्काल सम्मानित सदनमा विधेयक पेश गर्न सम्मानित समितिलाई निर्देशन दिनुहुन म सम्मानीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु र सम्मानित सदनलाई तत्काल यो विधेयक पास गर्न पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हिजो सम्पन्न सोभियु निर्वाचनमा निर्वाचित सम्पूर्ण पदाधिकारी र सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई हार्दिक बधाई एवं सफल कार्यकालको कामना गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, आगलागी देशकै समस्या भएको छ। जतिसुकै सचेत हुँदा र गराउँदा पनि विविध कारणले आगलागी त भएरै जान्छ। हाल अर्घाखाँची को मालारानी गाउँपालिका बाँगीमा विष्णु भूषालको घर र गोठमा पानी तताउने क्रममा आगो फैलिएर घर गोठ जलेको छ र घरका सबै सामान र एक भैँसी 3 बाख्रासहित थुप्रै सामान जलेर नष्ट भएको खबरले दुखी बनाएको छ। समयमै उचित र आवश्यक क्षतिपूर्तिको माग गर्दछु। बिहानै उनीहरूले तत्काल स्थानीयवासी र प्रहरीको सहयोगमा गाउँ र मानवीय क्षति हुनबाट रोकिएको छ। उहाँहरूप्रति विशेष धन्यवाद व्यक्त गर्दछु। साथै सभामुख महोदय, अघिल्लो वर्ष पनि गुल्मी, अर्घाखाँची लगायत देशैभरि आगोबाट ठुलो क्षति भएको थियो। जलेको बस्तीको पुनर्निर्माण र कम्तीमा जलेका खानेपानीका पाइप पनि दिन सकेका छैनौँ। फेरि सुरु भइसक्यो। सम्भावित खतराको पूर्व तयारीमा रहन तिनै तहको सरकारवाला निकाय र सजगता अपनाउन आम जनसमुदायमा गम्भीर अपिल गर्दछु।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।